नमन सबैमा। प्रिय मनहरू, स्रष्टा द्रष्टा श्रोता दर्शक महानुभावहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। मैले एउटा कविता लिएर आएको छु आज। यो कविताको शीर्षक छ ती आइमाइ। ती आइमाइ। मैले कवितामै प्रवेश गरेँ। परैबाट देखेको मैले कति सुन्दरी देखिन्थिन् ती आइमाई। परैबाट देखेको मैले कति सुन्दरी देखिन्थिन् ती आइमाई। व्यवहारमा पनि कति सभ्य देखिएकी थिइन् ती आइमाई। व्यवहारमा पनि कति सभ्य देखिएकी थिइन् ती आइमाई। सहनशीलता, श्रम र सभ्यताकी प्रतिमूर्ति थिइन् ती आइमाई। सहनशीलता, श्रम र सभ्यताकी प्रतिमूर्ति थिइन् ती आइमाई। पसिना लतपत र धुलोले झ्याप्पै पुरिएकी थिइन् ती आइमाई। पसिना लतपत र धुलोले झ्याप्पै पुरिएकी थिइन् ती आइमाई। उनलाई परबाट पुलुक्क देख्न साथ मेरा यी दुवै आँखाहरू, उनलाई परबाट पुलुक्क देख्न साथ मेरा यी दुवै आँखाहरू ब्रेक लगाएको गाडी जस्तै गरी टक्कै अडिए मेरा आँखाहरू। ब्रेक लगाएको गाडी जस्तै गरी टक्कै अडिए मेरा आँखाहरू। उनको कतै कत्ला परेको निन्याउरो अनुहारमा मेरा आँखाहरू। उनको कतलै कत्ला परेको निन्याउरो अनुहारमा मेरा आँखाहरू। एक टकले केही खोजे झैँ गरेर त्यहीँनिर थामिए मेरा आँखाहरू। एक टकले केही खोजे झैँ गरी त्यहीँनिर थामिए मेरा आँखाहरू। उनको अनुहार कतै फाउन्डेसनको पत्रले पुरिएको थिएन। उनको अनुहार कतै फाउन्डेसनको पत्रले पुरिएको थिएन। कुनै लाली पाउडर र गाजलले सिँगारिएको पनि थिएन। कुनै लाली पाउडर र गाजलले सिँगारिएको पनि थिएन। उनको नारीमा छिन्द्रिङ्ग बज्ने चुरा र सोह्र श्रृङ्गार छँदै थिएन। उनको नारीमा छिन्द्रिङ्ग बज्ने चुरा र सोह्र श्रृङ्गार त छँदै थिएन। कुनै रेशमी फरिया र मखमली चोली उनको पहिरार पनि थिएन। कुनै रेशमी फरिया र मखमली चोली उनको पहिरार पनि थिएन। पिठ्यौमा घाँसको भारी र खोकिलामा दुधे बालक थियो। पिठ्यौमा घाँसको भारी र खोकिलामा दुधे बालक थियो। मनमा घर परिवार र सन्ततिहरूप्रतिको दायित्व थियो। मनमा घर परिवार र सन्तानहरूप्रतिको दायित्व थियो। व्यवहारमा समाज र समाजसेवाप्रतिको लगाव थियो। व्यवहारमा समाज र समाजसेवाप्रतिको लगाव थियो। ती आइमाईको श्रमले संसारै उज्यालो छरिएको थियो। यिनै आइमाईको श्रमले संसारमा उज्यालो छरिएको थियो। मैले उनको जीवन चर्यालाई गहिरिएर अध्ययन गरेको थिएँ। मैले उनको जीवनचर्यालाई गहिरिएर अध्ययन गरेको थिएँ। उनको श्रम र पसिनाको मूल्य पनि अड्कल गरेको थिएँ। उनको श्रम र पसिनाको मूल्य पनि अड्कल गरेको थिएँ। मैले उनलाई मनमा नै नमन गर्दै हार्दिकता प्रकट गरेको थिएँ। मैले उनलाई मनमा नै नमन गर्दै हार्दिकता प्रकट गरेको थिएँ। उनको अनुपस्थितिमा समाजलाई पर्ने प्रभाव सोचेको थिएँ। उनको अनुपस्थितिले समाजलाई पर्ने प्रभाव पनि सोचेको थिएँ। धन्यवाद। ती आइमाई यस्तै थिइन्। मैले यो अप्रिल 6 तारिक 2025मा तयार गरेको यो कविता यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँलाई कस्तो लाग्यो? यहाँलाई यदि यो कविता राम्रो लाग्यो भने लाइक गरिदिनु होला र आफ्नो वालमा सेयर गरेर अरूलाई पनि जानकारी गराइदिनु होला र मलाई सधैँ यस्तै यस्तै केही नयाँ कुराहरू लिएर आउनका निम्ति, अरू फरक विषयमा पनि फरक प्रस्तुति गर्नका निम्ति मलाई प्रोत्साहन दिन यो च्यानललाई सब्सक्राइब र बेल आइकनमा थिचे समेत थिचिदिनु होला। यहाँलाई हार्दिक धन्यवाद र आभार।